काठमाडौँको उपमेयरज्यूले आफूले आफूलाई के चाहिँ सोच्नु भएको रहेछ? आफूले आफूलाई पार्टीको राम्रै मान्छे, ठुलै मान्छे सोच्नु भएको रहेछ कि कथम कदाचित केही मलाई भइहाल्यो भने पनि मेरो पार्टीले त मलाई जोगाइहाल्छ, यो हुलभित्र चाहिँ बालेन शाहलाई ल्याउनु पर्यो, अनि त्यस पछाडि सबैबाट कुटाउनु पर्यो भनेर सोच्नु भएको रहेछ कि क्या हो? किनभने प्लानै बनाएर यस्तो विधि गजाङ गुजुङ गरेको हो। जहाँबाट दिए पनि आदेश भनेको आदेश हो, काम भनेको काम हो नि, कार्यालयमै आउनुपर्छ र उसले काम गरे भएन, राम्रो काम गरे भएन, सरी उसले भन्न आएछ, उहाँले बालेन शाहले हाम्रो मेयरज्यूले राम्रो काम गर्नुभयो भएन, उहाँले देशकै हितको लागि गर्नुभएको छ क्या, के राम्रो के नराम्रो सबै देशकै लागि गर्नुभएको छ, घुस त खानु भएको छैन नि। कि हाम्रो उपमेयरज्यूले घुस खान नपाएर यस्तो रिसाइरहनु भएको हो कि, अथवा आफ्नो पदलाई नै बिर्सिएर चाहिँ यस्तो के गरिरहनु भएको हो कि? उहाँको त मलाई त के पनि थाहा छैन। ल बोल्ने तरिका कस्तो हो, के गरेको हो होइन, जे मन लाग्यो त्यही बोले जस्तो लागिरहेछ क्या, कसको आडमा बोलेको हो यस्तो, मलाई त केही पनि थाहा भइरहेको छैन। एउटा सच्चा देशभक्त त कस्तो गाह्रो भएको क्या पाउनुलाई, राम्रो देशभक्त भएर पनि उनीहरूलाई कसरी पछार्ने भनेर यिनीहरू सबै लागि परेको हेर त।